चिप्लो र त त्यतातिर नजा है।
तराईतिर भन्दा त अप्ठ्यारो हुन्छ चलाउन है दादा। आँदैछु बाटो हेर्नु गएको मान्छे म, मलाई छोडेर हिँड्नु।
सफा गर्दैछ रहेछ।
उनीहरूलाई त आनन्द छ नि होइन, गाडीभित्रै बसे पनि अर्काले गाडी चलाउँछ, कसरी गाडी चलाउँछ भने थाहा हुँदैन उनीहरूलाई। हाम्रो काठमाडौँदेखि धुलीखेलसम्म आइपुग्दाखेरिको अवस्था, अझै धुलीखेलबाट हामी तल त गएकै छैनौँ।
यो चिप्लो रहेछ क्या, डेन्जर है।
Hello guys, welcome back to our NRP family vlogs. आज चाहिँ विजय दशमीको सातौँ दिन अर्थात् फुलपाती। हजुरहरूलाई विजय दशमीको धेरै धेरै शुभकामना, विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना। हामी चाहिँ दसैँको सुखद अवसरमा गाउँघरतिर लाग्दैछौँ होइन।
हिँडै हिँड भनेपछि यसलाई बाटै थाहा छैन कि हिँड्ने। ल आगो लागेको बनाइसकेछ यार, यो पुरै जलेछ होइन। यो बिल्डिङ चाहिँ जलेन हो जस्तो छ। खोइ
ट्रक छ त।
यसले यो डराउँदो रहेछ। ओए पख एकछिन म अगाडि हिँड्छु, मेरो पछि पछि आइज त। यो मलाई उसमा त लास्टै चिप्लिने क्या है, त्यत्रो ऱ्यान्डम घुमाएर यो चिप्लो रहेछ क्या, डेन्जर है। कति चिप्लेको त्यहाँ त चुल्ल जान्छ। यस्तोमा लड्दैन क्या सानो, त्यो बिच माथि भएर क्या।
मोबाइल तँसँग छ है। ओइ चिप्लो र त त्यतातिर नजा है। चोर भ्रष्टहरूले के बनाउँछ? यो यस्तो पिचमा हिलो छ नि, त्यहाँनिर हिलो थियो नि, मैले त्यत्रो घुमाउँदा घुमाउँदै नबसेको नि बाइक थाहा छ, रुई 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 हल्लिएर यता र उता गर्थेँ नि। त्यो अङ्कलले भन्दै थियो है, अर्को गाडी आउँछ झ्याममा हिलो हान्छ भन्दै थियो। म त थर्काउने हो मलाई। त्यो अङ्कलले भन्दै थियो है, अर्को गाडी आउँछ झ्याममा हिलो हान्छ भन्दै थियो। म त थर्काउने हो मलाई। ल मलाई।
हामी चाहिँ अहिले चाहिँ आइपुगेको छौँ धुलीखेल आइपुग्यो अब चाहिँ ठ्याक्कै धुलीखेलबाट अब हेरौँ बाटो एकदम बिग्रेको। काठमाडौँबाट आउँदाखेरि जगतेदेखि बाटो एकदम हिलो होइन, देखिराख्नु भएको छ, पुरै हुस्सु लागिरहेछ। मौसमले पनि एकदम च्यालेन्ज गरिरहेछ।
हेर्नु न कुकुर,
हाम्रो पुन्केको हेर यहाँ जुत्ता पनि यस्तो कति भएको छ है, हिलो छ एकदम बाटो, अप्ठ्यारो दसैँको बेलामा पनि।
कुकुर हेर्नु न, कुकुर
तर हामी चाहिँ अहिले धुलीखेल कटी पनि सकेको छैन है, भर्खर धुलीखेल आइपुग्दाको अवस्था हो यो चाहिँ। हिलो छ एकदम, बाटो हिलो छ, त्यही माथि पानी परेको छ होइन, आज रातभरि, हिजो बेलुका रातभरि पानी पऱ्यो, सो त्यही भएर यस्तो छ। हामी चाहिँ एकछिन यहाँ यो चाहिँ कहाँसम्म आइपुग्दाको बाटो हो,
हामी कति वर्ष भयो यो धुलीखेलको एकताले हामीले भिडियो बनाएको थियो नि,
एक वर्ष पोहोर।
धुलीखेल आइपुग्दासम्म यहाँ छ। अब धुलीखेलदेखि तलतिरको पनि अब हेरौँ।
अब काठमाडौँबाट निस्केर धुलीखेलसम्म आइपुग्दाको गति यस्तो छ। हाम्रो काठमाडौँदेखि धुलीखेलसम्म आइपुग्दाखेरिको अवस्था। अझै धुलीखेलबाट हामी तल त गएकै छैनौँ, ठ्याक्कै धुलीखेल आइपुग्यो त्यतिखेरसम्म यस्तो हिलो छ होइन। त्यही माथि अहिले चाहिँ मौसमले पनि च्यालेन्ज गरिरहेको छ दसैँमा, मनसुन सकिने बेला भएर पनि मनसुन अहिलेसम्म सकिरहेको छैन, त्यही भएर पानी परिरहेछ। अनि यस्तो भएको छ गति, हेर्नु यस्तो छ गति। त्यही भएर यो बाटो आउँदै हुनुहुन्छ भने सावधानी अप्नाउनु होला, एकदमै बाटो हिलो छ। अब धुलीखेलको तलतिर बाटो हेर्दै जानु होला कस्तो छ।
हेर्नु न गाडीहरू गएको यस्तो छ बाटो।
बाटो यस्तो छ होइन। यहाँनिर आएको बाटो बनाउनको लागि आएको बजेट कहाँ जान्छ, यहाँको ठेकदारहरू के गरेर बस्नुहुन्छ थाहा छैन होइन। उहाँहरू उड्नुहुन्छ कि कुर्नुहुन्छ थाहा छैन। खासमा त यहाँको ठेकदारले यो बाटो बनाउन जो जिम्मा लिएर बस्नुभएको छ नि, नेताहरू हुन्छ, अब ठेकदार के के हुन्छ, उहाँहरूलाई पनि यो बाटोमा ल्याउनु पर्ने हो कि एक दुईचोटि चाहिँ यस्तो बाटोमा। अझ यो त राम्रै बाटो हो, अझ माथि धेरै हिलो थियो त्यहाँ। यो बाटोमा चाहिँ एकचोटि यहाँ बाटो बनाउने मान्छे र यहाँको के भन्छ सम्बन्धित निकाय, त्यसपछि नेताहरूलाई चाहिँ यो बाटोमा ल्याउनु पर्ने हो क्या। त्यही माथि उनीहरूलाई त आनन्द छ नि होइन, गाडीभित्रै बसे पनि अर्काले गाडी चलाउँछ, कसरी गाडी चलाउँछ भने थाहा हुँदैन उनीहरूलाई। तर खासमा आफैले गाडी चलाएर चाहिँ उनीहरूले एकचोटि यो बाटो ल्याउनु पर्थ्यो क्या, जुन यो अहिलेसम्म बनाउँदैन नि, बजेट पारित भइसकेर पनि खालि बजेट पैसा मात्र खाने बाटो गरेर, जुन बजेट मात्रै खाने बाटो गरेर राखेको हुन्छ नि।
यो बाटोले गर्दा सबै मुख गनाइरहेको। एउटा मान्छेले पुरा हिलो हिलो बाटोले यस्तो बाइकले
हिलो बाटो देखाएको क्या पछाडिको, यस्तो छ है बाटो।
सफा गर्दैछ रहेछ।
हामी चाहिँ अहिले आइपुग्यो मुडे होइन, पानी परिरहेछ, फिसी फिसी सानो सानो पानी परिरहेछ। अब हामी चाहिँ खाजासाजा खाएर फेरि लाग्छौँ है त। चिसो चिसो छ यता त, जाडो जाडो छ। हाम्रो चाहिँ खानपिन कार्यक्रम सकेर हामी चाहिँ अब लाग्यौँ मुडेबाट। अलि चाहिँ अलिक उज्यालो उज्यालो भयो है, अहिले त तातो तातो भयो। अब हामी चाहिँ हिँड्यौँ मुडेबाट चाहिँ लाग्यौँ फेरि।
What is this? This is a हिलो रोड। उ त्यो डिलमा जाउँ है, उ त्यो डिलमा।
आउनुहोस्। चाहिँ अहिले आइपुगेका छौँ खरीढुङ्गा, नेपालको फिल्म सिटीको नामले परिचित छ यो ठाउँ चाहिँ होइन। सुटिङहरूको लागि चाहिँ फिल्महरूको सुटिङ तथा गीतहरू, म्युजिक भिडियोको सुटिङ तथा फोटोहरू खिच्नको लागि चाहिँ यो ठाउँ चाहिँ एकदमै राम्रो मानिन्छ होइन। चिसो चिसो ठाउँ हो यो भने चाहिँ। हामी अब खरीढुङ्गाबाट लाग्ने तर्फ गर्दैछौँ, फेरि हामी लाग्यौँ अब। खै यस्तो गरेर नाक यसरी छोप्नुपर्छ कि, उल्टो लाग्यो क्या हो मास्क पनि। हेर हाम्रो रेनको बारे यस्तो लाउँछु, त्यहाँ पछि त त्यहाँ हो त्यो गुड। ल जाउँ जाउँ जाउँ, अब जाउँ जाउँ जाउँ।
जाम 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 छिटो बस्छ।
गयो भने दोलखा मन्दिर जाने भयो भने यता चाहिँ नयाँ पुल साइड काठमाडौँबाट आएको केही छैन। तलतिर हेर्ने के गर्ने हो? ऊ त्यहाँनिर त्यहाँ जाने हो।
अहिले चाहिँ हामी आइपुगेका छौँ चरीकोटबाट। हामी चाहिँ चरीकोटबाट चाहिँ लागिसकेका छौँ, चरीकोट कटिसकेका छौँ। हामी चाहिँ अहिले आइपुगेका छौँ पिपल बोट। यहाँ चाहिँ एकदम ठुलो पिपल छन् पिपलको बोट, त्यही भएर यहाँ चाहिँ यो ठाउँलाई चाहिँ पिपल बोट भनेर चिनिन्छ है। अनि हामी चाहिँ एकछिन बस्यौँ विश्राम गर्नको लागि पिपल बोट। हाम्रो भाइ चाहिँ फर्स्ट टाइम घुम्न आएको है दोलखा होइन, हाम्रो गाउँकोतिर फर्स्ट टाइम घुम्न आएको है। हाम्रो भाइ चाहिँ कस्तो हुँदैछ त फिलिङ?
एकदमै ठिक, बिन्दास,
कस्तो लाग्यो यता पहाडतिरको बाटो
एकदमै राम्रो, धेरै राम्रो लाग्यो।
है? तराईतिरको भन्दा त अलिक अप्ठ्यारो हुन्छ चलाउन है यता त होइन, अलिक अप्ठ्यारो हुन्छ, अलिक डाँडा पहाड हुन्छ र त्यही भएर हो, तराई जस्तो हुँदैन नि त। अनि हो त्यही भएर हामी जाँदैछौँ। अब हेरौँ अहिलेसम्म चाहिँ बाटो यतातिरको राम्रै छ। जे होस् धुलीखेलसम्मको बाटो चाहिँ जगतेबाट धुलीखेलसम्मको बाटो चाहिँ अलिक बिग्रिएको रहेछ। त्यसपछिको बाटो चाहिँ धुलीखेलबाट पनि ठिकै थियो बाटो चाहिँ। त्यसपछि अब यो चरीकोटबाट तलतिर आउँदैछौँ हामी। यहाँ पनि बाटो ठिक छ, देखिराख्नु भएको छ, पिच छ होइन, राम्रो छ, सरर गुड्नेवाला बाटो छ अहिलेसम्म चाहिँ। अब हेर्दै जाउँ यहाँबाट कस्तो हुन्छ बाटो। अब हामी चाहिँ एकछिनको पिपल बोर्डको विश्रामपछि चाहिँ फेरि लाग्यौँ है।
त्यो हामीले त गयो क्या।
ल जाउँ, let's go. हामी आइपुग्यौँ फाइनल्ली है। तर यहाँको बाटो चाहिँ यस्तो छ, त्यही भएर म चाहिँ बाटो कस्तो रहेछ भनेर झरेर हेर्न झरेको, अनि मलाई चाहिँ छोडेर हिँडिसक्यो सबैजना। म चाहिँ यहाँ हिँड्दै जाँदैछु, बाटो हेर्न गएको मान्छे म, मलाई छोडेर हिँड्यो। अब के गर्ने? मेरो जुत्ताले नि मौका पाएछ, यो अलिअलि त फाटेछ है। मेरो जुत्ताले परेछ, मेरो जुत्ताले नि मौका पाएछ। ल गाइस फाइनली हामी घर आइपुग्यौँ है। सी you. आजको भिडियो चाहिँ यति नै भयो। काठमाडौँदेखि घरसम्मको यात्राको भिडियो भइहाल्यो यो चाहिँ होइन।
जानु न।
काठमाडौँदेखि घरसम्मको यात्रा आजको सकियो।
ए कति भन्यो।
सो जाउँ ल, bye bye guys, see you in next video.